चिया खाउँ बुवा है, दुध चिया।
कपाल काटेको।
बालेर यही भालेको चाहिँ कालो आएको छ है त आज।
होइन, यो भाले हेर्दाखेरि ठुलो, यो बाँधेर बलियो छैन।
यत्रो ठुल्ठुलो ठुलो छ यो हेर्दा चाहिँ, अब कत्रो छ कति छ वेट अब।
हुन्छ हुन्छ, यहाँ काट्दैछ यसले। एकछिनमा पठा, एकछिनमा पठा ल, भूत ल्याइसक्यो।
ल त साथीभाइहरू, लोकलको फिला है, यो चाहिँ टक्क चोक्खो निस्केको छ दुईवटा फिला। यो चाहिँ हो क्या मेन, अब भालेको मेन उयो भनेको चाहिँ यो हो, गेडो। आफ्नै भालेको पलुवा चाहिँ पोल्न आँटेको छु म है। टक्क हाम्रो कटेरसमा टक्क यहाँ चाहिँ खोले सोले पकाउनुहुन्छ, त्यहाँ चाहिँ डग बस्छ। खैरे खैरे भन्ने बित्तिकै हेर्छ।
खाँचो त हुँदैन हेर बाबा, तर के गर्नु राखिदिँदैन।
आमाले दुःख गरेर पालेर बाँधेर राखेको भाले त चट्टै आज।
यो चाहिँ
साइकलमा पनि रेडी भइसक्यो मासुको पोको है। अनि बिचरा भालेको चाहिँ डोरी मात्र रहेको छ त्यहाँ, त्यो भाले छिन्याउने। हेलो साथीभाइहरू, के छ तपाईँहरूको खबर खाबर? के सन्चै हुन्छ तपाईँ? के गाह्रो अप्ठ्यारो साह्रो त परेको छैन नि है? फेरि पनि तपाईँहरूलाई अल्टर भ्लगमा स्वागत छ हाम्रो दर्शक बिनहरूलाई होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि आज चाहिँ म फेरि पनि बुवा घरै जाँदैछु। बुवा घर चाहिँ म किन जाँदैछु भन्दाखेरि जाँदैछु जिन भए पनि साइकलमा जाँदैछु, तपाईँहरूले त्यो त थाहा नै पाइहाल्नु भयो होला। अनि अब लागौँ न त। मैले यता चाहिँ अब किन फर्काएको भन्दाखेरि अब लाइटिङ क्या साथीभाइहरू, अब घामको लाइटिङ पर्छ भनेर टक्क होइन उतापट्टि फर्काएर टक्क भिडियो गरेको है। अलिअलि जान्ने नि भइसक्यो जस्तो लाग्न थाल्यो। अनि अगाडि जाँदैछु, यो चाहिँ कुचो हो होइन, यसको चाहिँ कुचो भन्छ, तपाईँहरूलाई थाहा छ थाहा छैन। अनि त्यही हो, let's go, बुवा घर पुगेर भेट्नुपर्ने हुन्छ। हामी सबैजना अगाडि बढिरहेको छौँ, तर म गर्दिनँ नि कसैको यहाँ। Check it out, let's go. अगाडिको चाहिँ हाम्रो भेना आउँदै हुनुहुन्छ, भेना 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 भेना। अब अगाडि बुवा घर जाँदा जाँदै चाहिँ अब अगाडि यो के हो खोइ बुझ्नै सकिनँ मैले, के को यो, के कस्तो कुराहरू हो यो, के चाहिँ हो यो, किन हो यस्तो, के हुँदैछ यहाँ? ए हुँदै रहेछ। ए हाम्रो काकाहरू भाषण दिँदै हुनुहुँदो रहेछ। ल ठिक छ, चुनाव आयो नि त, चुनावभरि त हो, यसरी भाषण दिने टाइम भनेको चुनाव वरिपरि हो नि त। हामीले भन्दा नि अरूले। हाम्रो गाडी चाहिँ यता रहेछ, ठिकै छ, लाग्दैछ। ल त साथीभाइ बुवा घर नि आई, के गर्दै हुनुहुन्छ हाम्रो आमा बुवा, कतातिर जानुभयो, कुखुराहरू लटरम्म हेर भाले चल्ला त्यस्तै, म नि आए तर्साउँदै, कहाँ पो हुनुहुन्छ बुवामा, ल है लरिबरी ल है लरिबरी ल है लरिबरी चाट। बुवा घर चाहिँ आइसकेँ म है। बुवा उता हुनुहुन्छ, आमा यता हुनुहुन्छ होइन आमा?
हो।
अनि चट्ट अन्डा र पुरानो आयो नि त, लोकल कुखुराको अन्डा यो चाहिँ,
आज बाख्रालाई घाँस पनि छैन।
अर्ग्यानिक एकदम।
ऊ आउन थाल्यो के जाने?
को हो? चिया खाउँ बुवा है, दुध चिया।
बुवाले कपाल काटेको।
बालेर
त्यो बाजे बिना दिएर सिबेले त कपाल काट्यो नि काटेन।
कपाल काटे नकाटे नि बुवालाई त्यत्तिकै राम्रो देखिहालेको छ बुवालाई त।
म त धेरै बिना कति राम्री भएर हिँड्छ।
आमालाई
को हो?
म पनि चिया खाउँ।
ए रेजु
ए दिदी पनि कता जानुभएको? दिदी कता जानुभएको?
दिदी दर्शन भन्
चिया त खा, चिया खाने।
ऊबाट पछि भएर आएकी,
हजुर।
ऊबाट आएकी, ऊ गएपछि
अब चिया सिया खाएर चाहिँ हामीले एउटा इम्पोर्टेन्ट काम गर्नुपर्ने छ। भाले कि पोथी आमा?
भाले भाले
भाले नै हो, त्यही ठुलो उयो बाहिर निक्ला, बाहिर राखेको हो त्यो भाले पो हो।
ठुलो त्यही भाले त हो।
आमा त्यो त अनि तिन घरलाई पुग्छ होला त नि
रातो भाले कन्याउ कन्याउ सुत्केरीलाई खैयौँ।
होइन? तिन घरलाई पुग्छ होला नि त्यो त, ठुलो छ नि त्यो त।
तिन घरलाई त हो।
खोइ अस्ति सवितालाई लैजा भन्छ, फेरि यहाँ काट्छ, फेरि सविताले मार्छ।
सवितालाई ल नि बाँडेर खाऊ।
त्यति हो भाले सबै भाले खानु खोज्छन् भनिदिएको छु मैले।
भाले भन्दा
आज चाहिँ रुपेश आउँछ अरे काटेर पठाइदिउँ।
अनि हिजो तपाईँले बोलाएको होइन त,
भ्याइ नभ्याइ सास फेर्नु भ्याउँदैन अरे उनीहरू।
भोलि काट्न आइज भनेर बोलाउनु भएको होइन त? मलाई त थाहा नै छैन आन्टीले के भन्नुभएको छैन।
अनि मासु पठाइदिने,
पठाइदिनु, त्यसले लगाइदिइहाल्छ।
अनि उहीँ काट्नु पठाइदिएको भए
होइन, यहाँ बोलाउनु पर्छ अहिले आन्टीलाई, आन्टीलाई बोलाउनु पर्छ। यहाँ भाले काटेको छ, आउनु।
के अरे
अनि तपाईँको नुन के के छ भनेको होइन सामानहरू, त्यही सामानहरू लिएर आउनु भन्नुपर्छ।
ल
हामीलाई त अलिकति भए भए चाहिँ दिन्थ्यो।
त्यही यो भाले आज चट्टे पारेर काट्ने, त्यही हो।
कहिले कहिले मासु पठाउँछ भाले भनेपछि लोभ
यही भालेको चाहिँ कालो आएको छ है त आज।
होइन। यो भाले हेर्दाखेरि ठुलो, यो बाँधेर बलियो छैन क्या खासै।
यत्रो ठुल्ठुलो ठुलो छ यो हेर्दा चाहिँ, अब कत्रो छ कति छ वेट, अब वेट त नाप्ने कुरा भएन, मासु कति निस्किने रहेछ के कस्तो हुने रहेछ हेरौँ त।
अझ ठुलो हुन्छ फडायो फडायो ऊ गइहाल्छ उता।
यो भाले चाहिँ अब बनाउनु पर्ने हुन्छ चट्ट। लुगा चाहिँ मैले खोलिदिएको सेतो लुगा, किनभने सेतो लुगामा फोहोर लाग्छ नि त। अनि हाम्रो खैरे कान्छो चाहिँ यता रहेछ है, खैरे कान्छो, खैरे कान्छो के छ? हिजो नुहाइ धुवाइ गरेर बुवाले तेल सेल लगाइदिएर मजाले चिटिक्क पारिदिनु भएछ, लडीबडी गरिहाल्छ फेरि।
कुट्न खोजेर भाग कुट्न खोज्यो भने सुत्दो र त डरायो यसको हामी। ओइ
ठुलो भइहाल्छ यो।
नमस्कार
खै जिउ गरेको, खै जिउ जिउ, ओइ खैरे।
नमस्कार
अर्को कुकुरले त जिउ पनि गर्थ्यो मलाई देख्ने बित्तिकै।
भाले मिठाउनु खान खोज्छ त्यही हो।
उठ्दैछ।
त्यो उभिन पनि अहिले खोज्यो, अस्ति पहिला त जान्दैन थियो कि मकै दिने गरेको। अनि
ल अब के अरे पानी सानी तात्दैछ। अब टक्क के ओछ्याउनु पर्छ, कोलाको पत्ता ओछ्याउने कि बोरै ओछ्याउने भयो?
कोलाको पत्ता अलि
अनि यसपालि अचानो चाहिँ अचानो पनि कहाँ छ, अचानो पनि ल्याउनु पर्ने हुन्छ यो खुकुरी चाहिँ। ल अब यो भाले ल यहाँ छिनाउनु पर्ने हुन्छ चट्ट। ल चिक्ना भएर रेडी भइसकेको छ यो चाहिँ, यसलाई कटिङ गरौँ है त अब।
नुन ल्याइदिए 5 किलो। मकै पिठो छ कि छैन?
मकैको पिठो छ त गाईले खाने।
अँ खुल्ला होइन है, बोरै। कसरी होस्,
छ छ।
कसरी बोरा?
2000।
50 किलोको होइन? एक बोरा पिठो पनि ल्याइदियो, अहिले पैसा छैन खै, सकिन आँट्यो। अनि अर्को अलिकति खोर्सानी ल्याइदिए है, सुकेकै भए पनि हुन्छ, जे जस्तो भए पनि।
खोर्सानी।
नुन भनेको।
थोरै धेरै पर्दैन, 10-12 ढेँडी भए हुन्छ। हाँसेको हेर नि। कुखुरा पनि काटी त छिटो आइदियो ल।
म भाइलाई पठाइदिन्छु ल।
हुन्छ हुन्छ, यहाँ काट्दैछ यसले। एकछिनमा पठा, एकछिनमा पठा ल, भूत ल्याइसक्यो।
ल ल ल।
ल त साथीभाइहरू, लोकलको फिला है, यो चाहिँ टक्क चोखो निस्केको छ दुईवटा फिला। अनि टक्क भित्रको सामान हो त्यो चाहिँ। अनि टक्क यो चाहिँ हो क्या मेन, अब भालेको मेन उयो भनेको चाहिँ यो हो गेडो। मिठो हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, त्यस्तो मजाले स्वाद लिएर त खाएको छैन, आज खानुपर्ने हुन्छ होला सायद। भालेको काम चाहिँ तमाम गरिसकेर कुकुरलाई पनि अलिअलि रलपल मासुहरू दिएर बच्चालाई चट्ट आफ्नै भालेको पलुवा चाहिँ पोल्न आँटेको छु म है। उफ धुवा भयो। अनि अलिअलि पोलेर चाहिँ खानुपर्ने हुन्छ मासु। अब टक्क हाम्रो कटेरसमा टक्क यहाँ चाहिँ खोले सोले पकाउनुहुन्छ, त्यहाँ चाहिँ डग बस्छ। खैरे खैरे भन्ने बित्तिकै हेर्छ। अहिले त ओभर गाउँ डुलुवा भएको रहेछ क्या, अब आएको धेरै भएको छैन, लगभग कति हप्ता भयो आमा यो कुकुर आएको, कुकुर ल्याइदिएको
एक हप्ताको भयो, एक हप्ता जस्तै भयो।
एक हप्ता जस्तो भयो होला, एक हप्ता जस्तो भयो। बिहान बिहान अब गाउँ डुल्न गइदिन्छ अरे क्या, अब बिहान बिहान कता कता डुल्न गइदिनु अरे, खोज्न जानुपर्ने अरे हो, तल खोज्न जानुपर्ने हो। अनि हिजो चाहिँ चट्ट नुहाइ पनि दिनुभएछ तेल सेल लाएर। बस फेरि बस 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 बस, यता नुहाइज एकछिन, बस त्यहाँ चुप लाएर बस बस, फेरि नफुर्की नफुर्किन नानी नफुर्की, फेरि बस चुप लाएर बस। मजाको छ कुकुर त, त्यत्रो अघि दिएँ नि त मैले, त्यही भएर मलाई thank you भन्न खोजेँ। Thank you भन्, thank you. जिउ गर जिउ, खैरे जिउ गर जिउ गर, हो त्यसरी।
जिउ गर्ने जानेको छैन, अब सानो छ नि त अहिले। ल मासु चाहिँ पोल्नु पर्ने हुन्छ।
मैले खालि बाँधेर।
ल त पलुवा पोलेर नि खाइसकियो है। भाले पनि सक्यो आमा?
अब फेरि हुन्छ नि।
फेरि हुन्छ नि?
खाँदा त हुँदैन हेर बाबै, तर के गर्नु राख्दिनँ।
आमाले दुःख गरेर पालेर बाँधेर राखेको भाले त चट्टै आज।
यो चाहिँ अब 2-4 दिन पछि एउटा खानुपर्छ।
2-4 दिन पछाडि एउटा खानुपर्छ।
मजाले पकाएर के। त्यो नभए अब जास्ती बाँड्दा कति हुन्छ?
त्यही त, ऊ फोन आयो तपाईँको।
गनायो, फोन आयो।
अनि त्यही हो, त्यो भाले चाहिँ चट्ट काटियो, दुई भाग तिन भाग, तिन भाग लाग्यो। चट्ट साइकल यहाँ छ, यहाँ छ हाम्रो बुवा घरको सिन। अनि यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ, अब थेरापी जानुपर्ने हुन्छ हो। ढिलो भइसक्यो, ढिलो त भएको छैन र पनि अब निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ।
हेलो। हेलो।
उठाउनु नि आमा एकचोटि, थिच्नु नि त्यतापट्टि, थिच्नु नि आमा एकचोटि, थिच्नु नि त्यहाँ, यस्तो यतापट्टि थिचेर उठाउनु क्या।
निकाल्नु। थिचेको त।
अँ थिच्नु, फेरि थिच्नु त, थिच्नु थिच्नु अझै। अब बोल्नु बोल्नु त बोल्नु।
हेलो। ख्यार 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 गर्छ। हेलो।
आमालाई चाहिँ एउटा मोबाइल पनि नकिन्दी भएन हौ अब,
काट्यो ल।
किनभने त्यो न ठुलो मोबाइलमा चाहिँ अब आवाज नआएर अर्को मोबाइल लिएको, सानो खाले मोबाइल, यो खाले टिकटिके टिकटिके मोबाइल
हेलो। ल। काट्यो। म डर। काट्यो।
युज गर्नु त भनेर गरेको। 8 चोटि मिस कल आइसकेको छ आन्टीको। साइकलमा पनि रेडी भइसक्यो, मासुको पोको है। अनि बिचरा भालेको चाहिँ डोरी मात्र रहेको छ त्यहाँ। त्यो भाले छिन्याउने मान्छे चाहिँ मै हो। अनि आमा लु गएँ म।
ल ल जा।
ल बुवा चाहिँ घाँस काट्न कता जानुभएको छ? ल
फर्केर आइज।
अँ थेरापी गरेर आउँछु म, थेरापी गरेर अब यहाँ चाहिँ होइन, भरे भोलि आउँला। अब यहाँ चाहिँ घाम चाहिँ त्यत्तिको भइसकेको छ, लगभग 4 चाहिँ बजिसकेको छ। अब जानुपर्ने हुन्छ म थेरापी। अनि त्यही साथीभाइहरू, आजको लागि चाहिँ हामी ब्लग यतै इन्ड गर्दैछौँ। फेरि पनि हामी भोलि भेटि नै हाल्नेछौँ। अनि आज चट्ट बुवा घरमा आएको बेला बुवा घरकै भिडियो बनाऊँ न, भ्लग बनाऊँ न। अब त्यही त हो, lifestyle, some lifestyle is a content and creating next thing to build a some reason है। ल बाई बाई।